यो ढाड दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने, एरिकेस यसले ठिक पार्छ क्या। यसले रगत सञ्चालन गरिदिन्छ।
कहिलेकाहीँ त व्यापारै नभएको दिन पनि हुन्छ होला नि त।
कहिले त व्यापारै हुँदैन नि, त्यो व्यापारै नभए दिनमा नि चित्त त बुझाउनु पऱ्यो नि।
आदरणीय दर्शक, आज हामी बख्खु लगाएर यो भिडियोमा प्रस्तुत भएका छौँ। यो जुन पहिरन छ, यो हिमाली भेगमा बढी बस्छन् शेर्पाहरू। अब शेर्पाहरूले चिसोमा लगाउने, हिमालमा त बाह्रै महिना प्राय चिसो नै हुन्छ, ल बख्खु निकै तातो पनि हुन्छ। र बख्खु लगायतका राडीपाखीको व्यापार गर्ने एकजना बुवा मसँगै हुनुहुन्छ। उहाँले पनि बख्खु नै लाएर प्रस्तुत हुनुभएको छ। बुवा नमस्कार, तपाईँको नाम के हो?
नमस्कार सर, नमस्कार। मेरो नाम गुणराज गुरुङ हो सर।
कहाँको गुरुङ तपाईँ?
हामी सिन्धुपाल्चोक थाङपाल 5 पोखरी।
ए, कति वर्ष पुग्नुभयो?
म 14 साल पुगेँ सर।
14 सालको तपाईँ होइन?
हजुर हजुर,
14 सालको तपाईँ। कति वर्षदेखि तपाईँले यसरी राडीपाखी अथवा यो बख्खु लगायतका सामग्रीहरू बेचिरहनु भएको छ?
21 वर्षदेखि सर।
तपाईँ 21 वर्ष हुँदा कि 21 वर्ष भयो यो बेच्न थालेको?
21 वर्ष पुगेपछि बेच्न थालेँ।
तपाईँ 21 वर्षको हुँदा बेच्न थालेको होइन?
हजुर हजुर,
भनेपछि त 50औँ वर्ष भइसक्यो होइन त?
भइसक्यो। हजुर हजुर हजुर,
50औँ वर्ष भइसक्यो। ओके, अब तपाईँले लगाएको र मैले लगाएको यसलाई बख्खु भन्छ।
बख्खु। हजुर, यो बख्खु बारेमा कस्तो भने यो घाम पानी जहिले नै हुन्छ, फेरि आफ्नो यो स्वार्थको लागि यो ढाड दुख्ने, कम्मर दुख्ने, घुँडा दुख्ने, एरिकेस यसले ठिक पार्छ क्या।
थोरै बताउनुहोस् न यो बख्खुको बारेमा।
यसले रगत सञ्चालन गरिदिन्छ, त्यहाँबाट सबै हामीलाई बेच निको हुन्छ सर।
यसले दिने त न्यानो हो होइन?
न्यानो अनि आर्थिक यही एरिकेस यो रगत सञ्चालन भएपछि तपाईँ हामीलाई व्यथा त्यसै भइगयो है। हो, प्योर भेडा छ सर, हिमाली भेगको प्योर भेडा हो यो।
यो के भेडाको उनबाट होइन त?
हाम्रो 5 पोखरी थाङपालमा हजुर, त्यहाँ बन्छ।
यो कहाँ बन्छ अहिले? ए, त्यहाँ बन्छ। त्यहाँ बनिसकेपछि तपाईँले लिएर आउनुहुन्छ।
त्यहाँ बनेर यहाँ लिएर आएर अनि अहिले चाहिँ मेरो बस्ती बसोबास चाहिँ मकालबारी सानो पुल
ए ओके, तपाईँले यसरी नै डुलेर घर घरमा टोल टोलमा भित्री भित्री बाटो डुलेर बेच्नुहुन्छ क्यारे हो सामग्री?
भित्र। हजुर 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 हजुर।
हो? कतिको बिक्छ त अहिले?
अहिले अब के हो, पैसा हुनेले किनिहाल्छ, पैसा नहुनेले किन्नु सक्ने कुरो नै होइन। 8-10 हजार भने ठुलै हो, के हो भने हामी यही रैथानेमा बस्छौँ भने आजदेखि यहाँ नै सुरु गरौँ भनेर सरहरूले आइज भनेको थियो क्या।
ठुलै हो। यहाँ त मेला लाग्छ नि त, शुक्रबार शुक्रबार मेला लाग्छ।
त्यसो भएर हजुर हजुर हजुर। अनि अब चाहिँ आज कस्तो हेरौँ अनि नभए भने अलि माल सामानहरू निकै ल्याएर यता गर्नु पर्ला भन्ने सुरु गरेँ क्या।
ओके, तर तपाईँलाई त्यो हिँडेर व्यापार गरेको होइन, त्यही पैसाले घर चलाएको हो, सम्पत्ति जोडेको, जमाएको बचाएको सबै याद छ नि त होइन?
हजुर हजुर हजुर, छ हजुर हजुर।
भनेको तपाईँले त अहिलेसम्म 21 वर्षको उमेरदेखि अहिलेसम्म त तपाईँहरू त यसरी नै बोकेर हिँड्नु भएको छ होइन?
बोकेर हिँड्ने सर, हजुर बोकेर हिँड्ने सर।
कति दुःख हुन्छ बोकेर हिँड्दाखेरि?
अब दुःख त के, अब हामी बानी परिसकेको छ है, दुःख र सुख
जस्तो कहिलेकाहीँ त व्यापारै नभएको दिन पनि हुन्छ होला नि त।
कहिले त व्यापारै हुँदैन नि, त्यो व्यापारै नभए दिनमा नि चित्त त बुझाउनु पऱ्यो नि।
कहिलेकाहीँ फेरि एकदमै धेरै व्यापार भएको पनि छ होला, अथवा आफूले बोकेर लगेको सामग्री सकिएर पनि अरू मगाउनु परेको त्यस्तो अवस्था पनि होला नि त।
कहिले त हजुर हो छ हुन्छ।
थोरै सम्झाउनुहोस् त।
हो त्यो नि हो सर, त्यो हो त्यो। अब कहिले छुँदै छुँदैन, कहिले एक भारी दुई भारीले नि पुग्दैन नि त्यो कुरा त्यो क्या। त्यसो भएर हामी
तपाईँसँग अहिले के के छ सामग्रीहरू? यो बख्खु त भइ नै हाल्यो,
यो बख्खु राडी मात्रै हो सर, बख्खु र राडी।
बख्खु, राडी, राडीपाखि पनि भन्छ नि।
हजुर, पाखी नि हुन्छ।
राडीपाखि, बख्खु होइन?
बख्खु हो। यही
अब तपाईँले लगाएको यो बख्खु अथवा मैले लगाएको यो बख्खुको मूल्य कति हो तपाईँले बेच्ने चाहिँ?
यो खास गरी बेच्ने त हामी 10,000मा पनि बेच्छौँ, 9,500मा पनि बेच्छौँ है। त्यो आफन्त भित्र चाहिँ फेरि कुरा अलग कुरा बेग्लै हुन्छ क्या सर।
ल मैले लिने भएँ भन्यो भने तपाईँले कति दिनुहुन्छ मलाई?
अब त्यो त अलिअलि त घटबढ त भइहाल्छ।
अलिअलि मिलाएर दिनुहुन्छ होइन?
हजुर हजुर
भनेको तपाईँहरू त व्यापारी नै हो नि होइन?
हजुर हजुर हजुर।
व्यापारी नै हो, ग्राहक हेरी हेरी मूल्य पनि हुन्छ होला।
त्यो गाहक हेरी हेरी अब कोहीले दुई पैसा बढी लाखा नि भन्छ है, कोहीले 100भन्दा तलतिर नि मोल्छ। यसको व्यापारको
कतिले त एकदमै घटाएर एकदमै तपाईँहरूको परिश्रम, तपाईँहरूको यो खर्च जुन लागेको छ बन्दाखेरि त्योभन्दा पनि एकदमै गिराएर एकदमै सस्तो भनिदिँदाखेरि मन पनि दुख्छ होला नि।
हजुर दुख्छ नि हो सर। अब यसरी बोकेर पसिना बगाएर हिँडेको छ है। अब त्यो अब 8-9 हजारको माललाई कहिले 4-5 हजार नि दिन्छु भन्छ है। त्यो मान्छेको मन कहाँ हो कहाँ हो त्यो कुरा त्यही हो सर।
अब त्यो चाहिँ कसले बिगाऱ्यो होला भने त्यो भारतबाट आउने मधेसी भैयाहरू हुन्छ नि, उनीहरूले सस्तो तन्ना अथवा कपडाहरू गाउँ गाउँमा लगेर बेच्छन्, अनि मुठै ल 2000मा ल 2500मा लैजाऊ भन्ने हिसाबले त्यसरी दिन्छन् नि त, त्यसले पनि गर्दा मान्छेलाई बिगाऱ्यो होला।
हो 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 हजुर हजुर हो, त्यसले गर्दा बिगाऱ्यो क्या तपाईँको। अब उसले अब भन्ने बेलामा 15-20 हजार भन्छ, दिने बेलामा 3-4 हजारमा दिन्छ। हाम्रो राडी बख्खु नि त्यही ताल गरेर कोहीले त कम थोरै मात्रामा बोलिदिन्छ क्या तपाईँको। अनि
त्यस्तो हुँदा त तपाईँलाई चित्त दुख्छ।
अब अनि ऊ त्यस्तो मान्छेसँग कुरा गरेर साध्य नै हुँदैन, कुरै नगरेर भारी परेर हिँड्छ नि सर।
ओके, अब तपाईँहरूको यो पुर्ख्यौली पेसा हो कि सिन्धुपाल्चोकका गुरुङहरूले धेरैले चाहिँ यसरी भेडाको उनबाट बनेका सामग्रीहरू उत्पादनै गर्ने होइन, बिक्री गरेको म देख्छु क्या धेरै जसो,
यो पुर्खौली हो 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 सिन्धुपाल्चोक। हजुर हजुर।
भनेको यो पुर्ख्यौली पेसा हो।
यो पुर्खेली अब बाउबाजे पालादेखि नै हाम्रो यही हो तपाईँको।
अब तपाईँका छोरा नातिले चाहिँ यो काम गर्छै गर्दैन होला त?
गर्छ, अब गर्छ तपाईँको, गर्छ। दुई अलिअलि भेडा छ है, त्यो भेडा उन अब अलि तलाउनु पऱ्यो। फेरि घरको यसो छोरी चेलीबेटी बुहारीहरूलाई यसो बसी बिहालो काम नि हुन्छ नि, गर्नु दिनु पऱ्यो नि त, त्यही हो सर।
तर पहिला जस्तो छैन होला भेडा पालन पनि अहिले त।
अहिले त हाम्रो लेखरेखमा हुन्छ है, बेसी बेसीको मान्छेले चाहिँ अब उयसतिर नि सबै भेडा पाल्थ्यो, यो नारायण थानतिर है, यो यसतिर यस्तो ठुल्ठुलो घर थिएन नि त पहिला। अहिले विदेशी लाहुरेहरू विदेशीका मान्छेहरू पसेर यो अनि भेडा पाल्ने ठाउँ नि हरायो, अनि उन नि थोरै मात्रामा, अनि राडी बख्खु नि महँगो भएको कारण त्यही हो क्या सर।
ए लु, तपाईँको राम्रो होस् व्यापार। ल, तपाईँलाई यो जस्तो बख्खु मन पऱ्यो कसैलाई, ओहो मैले पनि के लाउनु पाए त हुन्थ्यो, मलाई 7-8 हजार 9 हजार त मेरो लागि के हो र भन्नेहरूको लागि, अथवा राडीपाखि ए त्यहाँ पाइँदो रहेछ बुवासँग भनेर कसैले चाहिँ तपाईँसँग जोडिन खोज्यो भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त?
हजुर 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 हजुर। त्यो अब
हजुरको मोबाइल नम्बर भनिदिनु मिल्छ?
मोबाइल नम्बर त थियो, मेरो साथीले लग्यो, साथी खाजा खानु गएको छ।
ए ए अथवा रैथानेमै आएर खोज्यो भने पनि पाइन्छ होला।
ए पाँच हामी धेर जस्तो त्यही दरबार मार्गमा गएर पनि बस्छ। अब यहीँ नै बस्ने सुरु भइसक्यो, बस्ने अब बस्ने सर।
धापासीमा पनि बस्ने अब। ए शनिबार चाहिँ दरबार मार्गमा होइन, शुक्रबार चाहिँ धापासीमा रैथाने कृषि हाट बजारमा भेडाको उनबाट बनेका सामग्री पनि पाइन्छ।
हजुर हजुर यहाँ हजुर हजुर सामग्री हजुर पाइन्छ भनेर अब हजुरहरूले नि इलाज गरिदिनु पऱ्यो नि होइन।
हो त। ल हस्, धन्यवाद। ल बुवा, खुसी लाग्यो।
हस् हस् सर, हस्।
तपाईँहरूको आफ्नो पुर्ख्यौली पेसा राम्रो होस् है, राम्रो गर्दै जानुहोस् है त।
हजुर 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 हस् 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 सर।
हस्, धन्यवाद। ल।